दुईजनाले हाल। त्यो सानो पर्दैन, यो ठुलो हाल न। ए ठुल्ठुलो यताको हाल्दै यो निकालेर। यसलाई अझ अगाडि सार्नु भनेको, यसलाई अगाडि सार्नु भनेको। ए भाइ एकछिन हट त्यहाँ। ए भाइ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् अपरेटर भाइ। मेसिन निकाल्न, मेसिन यो अलिक सोरेर यसो यसो गरिदिन्छ क्या त्यही।
मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, सबै जम्मा बनाउनु पऱ्यो नि।
नङ्ग्रेले थरथर पारिदिन्छ।
खै होला लान म त।
आइसक्यो। डोजरले भर्खर आइसक्यो, के आँटेको थियो अब। नेपालको डोजर देखाउने तपाईँलाई लाइनमा त मैले डोजर देखाएँ। मेसिनहरू, मेसिन साबेल पिकल मेसिनहरू खोइ।
भनेपछि काठमाडौँ महानगरपालिका निर्णय तपाईँले कार्यान्वयन गराउनु। कति फिटे बाटो रहेछ यहाँ?
कार्यान्वयन गराएको। यो 9 फिटे भन्ने आयो,
9 फिटे बाटो। तर यहाँ त पहिला छिराउने ठाउँ थिएन नि त, अलि उता उता त बिचै घर जोडिया छ पुरै।
त्यही भएर ब्लक गरेर पहिला यस्तो आफैले बेच्नु भएको रहेछ यताका जग्गाहरू बाटो दिएर, अनि आफैले 9 फिटे बाटो दिएर बेच्नुभएको छ भनेर काज गरेर बेच्नुभएको, पछि अब बाटो ब्लक गरिदिनु भयो, आफै गरिदिनु भयो।
हजुर। अह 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 हो, आफै गरिदिनु भयो।
त्यो त
अहिले के यो विवाद जस्तो पनि देखाएको छ, केही घरधनीहरू रिसाइराख्नु भएको छ?
होइन, उहाँहरूलाई अब आफूले आफ्नो त्यो पेटी भत्काइदिएकोमा त अब अलिअलि रिस उठ्नु स्वाभाविकै हो, तर मिच्न भएन नि त बाटो।
हजुर। अह
मुख्य कुरा सार्वजनिक सडक मिच्न त भएन नि त,
हजुर हजुर। भनेपछि यो सार्वजनिक सडक तपाईँले खुलाउनु भएको हो।
खुलाएको
यो पर इन्डसम्म नै 9 फिटे छ यो।
यो बाटो 9 फिटे भन्ने आयो। यता चाहिँ अलिक ठुलो छ, त्यो चाहिँ 9 फिटे बाटो भनेर प्राविधिक प्रतिवेदन आएकोका आधारले
हजुर। भनेपछि अब यो डोजर चलिसकेपछि तपाईँहरूले क्लियर गरेपछि यहाँ ट्याक्सी मजाले छिर्न सक्छ कारहरू मजाले जान्छ।
मजाले जान्छ। अब यस्तो ठाउँमा त किनभने यहाँको घर धनीलाई नि गाह्रो भइरहेको छ नि त।
हो हो।
हेर त ट्याक्सी पनि एउटा ऊ पनि नजाने, मोटरसाइकल एउटा मोटरसाइकल बल्ल बल्ल छिर्ने अवस्था रहेछ।
हजुर
हो, त्यसलाई त अब अहिले हामीले फैसला निर्णय कार्यान्वयन गरियो 9 फिटेकोमा यहाँको स्थानीयको निवेदनको आधारमा।
हजुर हजुर। तर यहाँ इसे अर्डर ल्याउन लाग्दा तपाईँले अगाडि नै यो चाहिँ भत्काउनु भयो भन्ने गुनासो पनि सुनियो
अब ल्याउनुहोस् त, अहिले भर्खरले म छोडिदिन्छु, ल्याउनु पऱ्यो नि त, मुखले भनेर हुँदैन नि त, ल्याउनु न।
है। हो हो हो
हामी त सम्मानित अदालतलाई त हाम्रो सम्मान, हामीले उहाँको त आदेश त सिरोपर उ गर्छौँ नि, खै त देखाउनु पऱ्यो त।
हो हो
म अहिले भर्खर छोडिदिन्छु,
हजुर। भनेपछि इसे अर्डर ल्याउन खोज्दै हुनुहुन्थ्यो, तर तपाईँले अगाडि नै यसलाई।
थाहा भएन त्यो उहाँहरूले के गर्नु भएको छ त्यो विषय त हामी हाम्रो मनो बुझ्ने होइन नि त हामीले कसैको।
हजुर हजुर। तर हाम्रो इसे अर्डर आउँदैछ त भन्दै थियो नि त अघि चाहिँ
खै त मलाई थाहा छैन, म देखाउनु भयो भने भर्खरै एक सेकेन्डमा मैले काम बन्द गरिदिन्छु।
के छ यहाँ जस्तै वालहरू मात्रै भत्किने हो कि घर पनि भत्किन्छ यहाँ?
घर भत्किँदैन, कसैको वाल पनि त्यति साह्रै वाल छैन।
ए घर भत्किन्छ। अँ
उताको चाहिँ त्यो पेटी हो, वाल त कसैको पनि छैन।
अँ अँ
वाल त यो टर्निङको वाल उहाँहरूले आफैले भत्काउनु दिनुहोस् भन्नुभयो अनि भत्काएको।
अँ
त्यो 9 फिटे बाटोमा यत्रो हुँदाखेरि तर वारिपारिको घर जोडिया छ भनेपछि अचम्म लाग्यो मलाई उतापट्टि हेर्दाखेरि।
त्यो सुरुमा यहाँ अरू घर थिएन, अरूको पुरानो घर, त्यही आधारमा गोरेटो बाटो बिचमा रहेछ, अनि त्यही आधारमा नक्सा पास गर्नुभयो।
हो। हजुर।
अनि अहिले उहाँहरूले सहमति गरेर यताका जग्गाहरू घरहरू उहाँहरूले बेच्नुभएको रहेछ, अनि 9 फिटे बाटो भनेर काज गरिसक्नु भएको छ मालपोतमा गएर।
हो हो हो।
अनि त्यही 9 फिटे त्यही आधारमा अनि प्राविधिक प्रतिवेदनहरू नि प्राविधिक चेक भयो, त्यही प्राविधिक चेकको आधारमा निर्णय भयो।
कति वर्षदेखि चाहिँ यो अवरोध रहेछ यो बाटो?
यो त धेरै भयो नि, 5-7 वर्षै अगाडिदेखि।
के छ यस्तो चमत्कार तपाईँहरूमा चाहिँ यो 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षका अवरोध भएका कामहरू सट्ट झट्ट गरिरहनु भएको छ, कहाँबाट यस्तो शक्ति मिलिरहेको छ तपाईँहरूलाई?
अहिले क्विक डिसिजन भएको छ नि त।
अँ
यस्ता सार्वजनिक सम्पत्ति, सार्वजनिक चिजबिजहरूको सुरक्षा गर्ने दायित्व बढेको छ, डिसिजन पनि छिटो क्विक भएको छ।
अँ अँ अँ
त्यही कारण हामीले डिसिजन हुनासाथ कार्यान्वयन नै क्विक हुन्छ।
अँ भनेपछि
नेतृत्व माथिबाट नेतृत्वको जस्तो निर्देशन आयो त्यस्तै काम मजाले भइरहेछ।
नेतृत्व असल भएपछि सबै तर तल तल जरासम्म असल हुन्छ।
यतिका वर्षसम्म हेर्नुहोस् त के यो नेतृत्व कुरेर बसिरहेका छन् जनताले, होइन त?
होइन, पहल भइरहेको थियो, अब डिसिजन भइसकेको थिएन।
अँ
अब उहाँहरूले पहिल्यैदेखि पहल त गरिरहनु भएको रहेछ, तर अहिले डिसिजन फेयर डिसिजन भयो।
अँ अँ कतिपय मान्छेलाई सामान्य लाग्न सक्छ यो काम, तर तपाईँहरूले एकदमै रिस्क लिएर भनौँ न एकदमै हिम्मतका साथ गर्नुभएको छ। अब जस्तै यो जुन बाटो खोलिसकेपछि कति ठाउँमा भत्काएर छोडियो काठमाडौँ महानगरले भनेर जनताहरूले पनि भनेका छन्, के छ त नेतृत्वहरूले कसरी गर्ने कुरा छ यसलाई चाहिँ यो खोलियो, अब यहाँ पिच हुने अथवा के छ यसको सुविधा?
अब यो कम्युनिटीको बाटो हो, उहाँहरू कम्युनिटी आफै मिलेर अब यसमा ब्लक छाप्ने अनि त्यसमा महानगरले वडाले सहयोग गर्ने भन्ने कुरा होला होइन।
अँ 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 अँ
अब बजेटको त्यस्तो विकासको कामहरू त अब नीतिगत रूपमा आउनुपर्छ। हामीले हाम्रो त मात्र काम के हो भने काठमाडौँ महानगरपालिकाले गरेको निर्णयहरू कार्यान्वयन गर्ने, त्यति हो हाम्रो, त्यही हो।
अँ अँ
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।